Hello guys, welcome my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ नेक्स्ट दिन भनेर क्या, आज चाहिँ हाम्रो गहुँ गोरुहरू छर्ने हो नि त, अनि त्यही भएर म चाहिँ जाँदैछु गहुँ ल्याउनको लागि चाहिँ। अनि आधी बाटोमा आइसकेको छु, देख्न सक्नुहुन्छ। राम्रोसँग उज्यालो भएन, मतलब घाम लागेको छैन, 6 बजिसक्यो अनि उज्यालो हुनुपर्ने हो, मतलब घाम लाग्नुपर्ने हो, घाम लागेको छैन। आज चाहिँ बादल गरिरहेको छ, पानी पर्ला पर्ला जस्तो हिजोदेखि नै। र हिजो त परेन, हिजो पर्छ होला भनेको परेन हिजो। अनि मेला पनि राम्रोसँग बनाइसकेको छैन। अनि त्यही भएर म चाहिँ बिउ ल्याउनको लागि आएँ। अनि मम्मीहरूले चाहिँ घर काम गर्ने हुनुभयो। अनि त्यो साथीहरू, यो चाहिँ हाम्रो गाउँको भूमि पूजा हुन्छ यहाँ। अनि त्यही भएर सल्लाहै सल्लाहको यहाँ काट्दैनौँ हामीले, मतलब काट्न मिल्दैन क्या यहाँ। अनि त्यही साथीहरू, बिजोग भयो बिजोग। मेरो आँखामा फेरि यस्तो क्यामेरामा देखिन्छ कि नै, पुरा के उठ्यो भन्नुहुन्थ्यो मम्मीले, मलाई नाम पनि आउँदैन। बिजोग छ साथीहरू, पुरा हातमा थेला उठेर कस्तो भयो कि मेरो त्यो उसले खनेको 2 दिनसम्म लगातारै खनेको नि त। अनि त्यही भएर 2 दिनसम्म लगातारै खनेको भएर चाहिँ हातमा पुरा थेला उठ्यो। अनि हातमा घाउ नभएको कुनै पनि औँला छैन, खुट्टामा भयो हातमा भयो, बिजोग छ साथीहरू, बिजोग भयो साथीहरू। त्यही हो, आज चाहिँ हामीले छर्छौँ अनि त्यसपछि बारीको काम सकिन्छ कि। अनि घरको काम पनि थुप्रो छ, दसैँ आउनु लाग्यो, घर पनि रङ्गा छैन, लिपपोतहरू गर्नुपर्छ। अनि त्यत्रो गर्छ, दुईवटा घर लिपपोत गर्ने भनेको भ्याइँदैन होला, तल पनि जानु होला भन्ने सल्लाह भएको थियो। यहाँकै काम यस्तो छ भने 11 गतेतिर चाहिँ गइहाल्नुपर्छ। मम्मी फेरि म पनि जान्छु होला, त्यो मम्मीले मलाई लाउने भनेरै बस्नुभएको, खासमा मैले फकाइ फकाइ के के भने भने बसालिदिएँ। अनि त्यही साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ बिउ ल्याउनको लागि चाहिँ। गाह्रो छ, शरीर दुखेर बिजोग भयो साथीहरू, प्राय राति सुत्न नि नसकेर अति हुन्छ, बिहान पनि आँखै खुल्दैन थकाइले गर्दा, बिजोग छ बिजोग। अब चाहिँ बारीको काम चाहिँ गर्नु पर्दैन आजदेखि, आज सक्यो भने त्यही चाहिँ खुसी लागेको छ। अब घरको काम गर्ने हो, बिजोग छ बिजोग। सो गाइस, म चाहिँ घर आएर पनि एकछिन बसेँ अनि लास्टै शरीर दुखिरह्यो मेरो, जोक भयो, ज्वरो आउला जस्तो भयो मलाई। अस्ति रातिदेखि मलाई खासै सन्चो छैन कि, अस्ति राति ऐठेन भएको थियो अनि रातभरि सुत्न सकेको थिएन। त्यसपछि मलाई सन्चो छैन मैले राम्रोसँग। अनि मैले चाहिँ अहिले लगिदिँदैछु सानो बालाई चाँड। My God, तल जानुभयो अरे, अनि अलि अघि नै आएको म, अनि त्यही भएर चाँड बनाइदिएर लगिदिएँ भन्नुभयो। अनि त्यही भएर लगिदिनु लागेको, खाना खानु पनि बढाउने हो। अब चाहिँ हाम्रो तोरी गाह्रो साथीहरू। अब एक छ यो चाहिँ मेला बनाउने जोक छ बिजोग। यो चाहिँ हाम्रो त्यो के भन्छ कोदो, कोदो पनि लगाएको साथीहरू। मौसम हेर्नु, मौसम सन्तुला हेर्नु लाउनु। घर जाने भयो अब, खाना खाएर आउने हो।
अहिले यिनीहरू सिधा काटेको, त्यहाँदेखि त्यता काट्यो, यता चाहिँ काटेको छैन, यतादेखि यहाँसम्म काट्यो, परदेखि यता माथिबाट।
तपाईँले आइहाल्यो मान्छे। ऊ त्यति बिचमा फेरि मैले काटेको साथीहरू हिजो एकैछिन काटेको छु। अनि उतातिर गएछ।
बल्ल त्यहाँ त उता गइरहेछ ऊ।
अँ छ कि टाइम त खाना खाने अनि आउने, जाऊँ जाऊँ खाना खाने अनि आउने।
उता उता छिटो गर्नुपर्छ के, उबाट सिधा भएपछि होला त। अहिले आइहाल्छ कि त्यो सिधा हाल्छ
कहाँ?
पर दाङमा एकजनको।
अँ एकछिनमा काटिहालिन्छ सबै लाग्यौँ भने। तल तलको मेला गराउने पहिले, अनि माथिको मेला पछि गराउने।
यिनीहरू त ओसार्नु पर्यो।
काटेर हुन्छ र
ओसारी हालिदिन्छ के, त्यो कोहीले काट्दै गर्ने कोहीले ओसार्दै गर्ने गरिन् त हुन्छ नि। साथीहरू हाम्रो केरा देखाउँछौँ तपाईँहरूले। यहाँ त्यो एउटा एक घरी छ, अनि त्यसपछि ऊ यति पनि छ, अनि उता पनि छ, 3 घडी भयो है। अनि त्यसपछि उता पनि देख्थेँ कहाँ त छ सुन्तलाहरू पनि खस्यो बिग्रेर। यहाँ पनि छ, 4 घडी भयो। अनि त्यसपछि उतातिर त छैन होला, सबै नल फालिदिनु भयो, छैन होला सायद त्योतिर चाहिँ। अनि त्यही हो, अब माथिको चाहिँ 2 घडी छ, भनेपछि 6 घडी छ हाम्रो केरा। पाक्ने बेला भयो सबै, फेरि अब माथिको पनि पाक्न आँटेको अरे, पाक्यो कि के भन्दै हुनुहुन्थ्यो, हेर्न नि गएन म, अनि त्यो भन्दै हुनुहुन्थ्यो आमाले। यहाँ फेरि छ 4 घडी छ, अनि माथि 2 घडी भयो 6 घडी। कति खाने हो केरा छ।
सन्चै हुनुहुन्छ? नमस्ते गर्नुभयो, नमस्ते गर्नुभयो, नमस्ते नमस्ते। हजुरले कपडा लगाउनु भएन? हजुरलाई लाज भएन?
कपडा खै हजुर गर्नु क्या, खै कपडा हजुर गर्नु क्या।
हजुरको कपडा कता फाल्नुभयो? किन नाङ्गे ढिङ्गे बस्नुभयो? भात जस्तो।
न कसरी सातो गरिदियो मेरो एकछिन। यस्तो खान्न नि, अर्को पनि खाने
खान्न नि यता।
खान्छ नि,
खानुहुन्छ, खानुहोस्, पढाइ गरेर खानुहोस्। नाङ्गे बस्नु भएको छ।
अर्को धानमा हुने हो नि खाने त।
दसैँको बोका खसी बोका हुनुहुन्छ होला।
दसैँ मनाउने यही एउटा फटेङ्ग्राले।
सुकुटी बनाएर राख्नुहोस्, दसैँमा खानु होला। कुन जाति हुनुहुन्छ कुन्नी? के बर बोका हो कि लोकल बोका हो कि लामकानी हो?
सानो बाटो हुन्छ। साथीहरू हामी चाहिँ यहाँ मेला बनाइसकेर बल्ल बल्ल बनाइसकेर बसेका छौँ। अब घाँस ओसार्ने हो।
त्यो कालो कालो भाले र कालोमा हुन्छ नि त्यो के भाले भन्छ त्यो कहाँ पाइन्छ होला नि।
भाले मुढो,
कस्तो शीतलमा बस्नु कि किन घाममा बस्नु भएको?
फोहोर मुनि सब कालो हुन्छ, सिराम सब कालो हुन्छ कि फोहोर पनि।
हेर्नु साथीहरू हाम्रो मौसम, यो भयो हाम्रो मौसम।
त्यो के
मौसम कतिवटा बुट्टा ह, त्यो तलको पनि मौसम हो नि, यो पनि मौसम हो, त्यति पारेको पनि मौसम होला।
भाले मुढो
सुन्तलाकै मौसम हो त्यो पारेको, सुन्तला रहेछ त्यो त मौसम भयो। यस्तरी फल्या साथीहरू देख्न सक्नुहुन्छ, कति पातलो फले कि यो वर्ष त। पहिले पोहोर कस्तो राम्रो फलेको थियो नि, यो बुट्टामा झन् छँदै छैन त्यस्तो, पुरा असिनाले खसालिदिएको साथीहरू। अनि त्यसपछि झारिदियो, अनि चोट लगाइदियो नि,
झारेर भन्न खसाले।
होइन नि, चल्ला चल्ला पाइने चल्ला पाल्नुपर्छ कि।
अनि त्यसपछि यस्तो गरिदियो क्या असिनाले, बिक्दैन नि यस्तो त, बिक्न अलि गाह्रो हुन्छ साथीहरू, बिक्री हुँदैन, घरमा खाने हो यस्तो त।
यताका मान्छेले त खान्न नि त्यो, अपन ठुल्ठुलोहरू मान्छेले खान्छ।
अनि त्यसपछि उयोहरू पनि किराहरूले पनि खसालिदिन्छ के,
त्यो बयले त्यो बोका त्यही खानै खान्न।
गाउँले के भन्छ अरे, गाउँले मान्छे, त्यसपछि मगरको छोरी, त्यसपछि
गाह्रो छ।
एउटाको त के अरे 1 लाख हो त मान्छे बोका
शुद्ध बोल्न आउँदैन, धोते धोते बोली बोलिदिन्छ।
गाउँमा त त्यस्तो त नि, कहाँ बजारमा बसे जस्तो त कहाँ हुन्छ नि।
ठुलै थियो रे वो। अब 1000 किन्नु पऱ्यो,
अझ हामी त अझ बजारमा अलि
यताको सुन्तला दिनु
मगर जातिको धोते बोली भइहाल्ने
बसेर नि उ गरेको।
2000 बोली कि
रहेछ।
मगर त अर्कै बोल्छ नि अझ, त्यो
नेपाली
होमा महिना
माप
पुरा टोटै बोल्छ क्या मगर।
होमा त्यो बोका
वापाले कस्तो ऊ भन्नुहुन्थ्यो कसरी क्या, सानो मम्मीले ङ भन्दाखेरि कस्तो, ङ भन्दाखेरि कस्तो भन्नुहुन्थ्यो,
त्यो सानो
बस्याफल सुन्तलालाई के भन्छन् रे?
त्यही भएर
बस्याफल, बस्याफल
स्याफल होइन र उस्याउ होइन र त्यो त
बारीयाङ बस्याफल हाले। मेरो बारीमा सुन्तला छ।
छ। अर्को साथी आयो यहाँ मगेर स्पाइडर।
जाम
यत्रो छ साथीहरू घाँस कसरी लग्ने हो,
जाऊ त्यो अब उतैबाट के उता उता बाहिर अब
हाम्रोलाई के भन्छ रे?
घाम चर्के ह, खै कति
ओसार्नु
हाम ओइ
बज्यो, कस्तो मजाले बसिरह के।
त्यो त
फेरि साथी आयो।
ओके
स्याउलाई के भन्छ अरे?
I don't know माकुरा।
खै
क्यान के परे यस्तो?
खै त्यो
मैले त फलहरू त मलाई थाहा नि बिर्सक्यो त नि।
पिँढीले पनि त्यहाँ दुईवटा थियो मैले राखेको थिएँ अस्ति
सुनिता, सुनिता, स्याउलाई के भन्छ अरे?
तपाईँले मात्रै हो।
पोका पाएर के ल उयो
तपाईँले एउटा कुरा सोध्छु है नि, नि यत्रो काम गरेँ मैले, ज्वरो आउला जस्तै भइरह, एक रुपियाँ पनि दिनुहुन्न।
यसब्याङ बजार जाने नभने कुरा नसोच लाग्छ नि। तिमीलाई भात खान दिन्छु, मासु खान दिन्छु, कपडा लगाउन दिन्छु, दसैँमा टिका लगाएर दिन्छु नि।
होइन होइन, यस सुन्नु न, अरू साथीहरूले त मकै कुटानी पैसा पाउँछ।
कोहीले पाइन।
अँ किन पाउँदैन अझ?
त्यसले खान पर्ने घर कुल बनाइदिएको छ।
सुन्नु न सुन्नु, मकै कुटानीमा सुन्नु न कस्तो, सुन्नु भन्दैछु।
त्यस्तो छोराछोरीलाई म पिटिदिन्छु। आफ्नो छोराछोरी ज्याला मजदुरी गर्छन्। पागल, कुन बौलाको सन्तान हो त्यस्तो गर्ने?
सुन्नु न सुन्नु, मकै कुटाएको पनि पैसा पाउँछ, घाँस काटेको पनि पैसा पाउँछ, अनि के भन्छ अब केही यस्तै बारीको कामहरू गर्न पऱ्यो भने पैसा पाउँछ। एक रुपियाँ पनि दिनुहुन्न मलाई?
त्यसले कहाँ बाहिर खाना खान्छ रे? घरमा खानु पर्दैन। बाबुआमाले जुटाएको खाना खाँदैन, बाबुआमाले त्यसलाई पढाइ खर्च दिँदैनन् रे।
होइन क्या, त्यही नि क्या भने।
त्यस्ता छोराछोरीलाई गु खुवाइदिन्थेँ म अस्ति।
ओहो
त्यो घरको काम त सबै मिलेर गर्नु पऱ्यो नि।
नि सुन्नु न,
के उसको बाउ र बाउले इन्डिया कमाउने, विदेश कमाउने, आमाले घरको काम गर्ने, त्यो छोराछोरीलाई ज्याला दिनु, ज्याला भर्नु पर्ने।
सुन्नु न नि, सुन्नु न, सुन्नु न, दाङ गएर के खानु दिन्छ मलाई?
घाँटीमा पाखा लगाएर झुन्डाइदिन्छु म त्यस्तो छोराछोरी त म देख्न चाहन्न। लड्डु के पसल छ रे? मिठाई पसल के छ?
थारूको घुङ्गे किरा, थारूको होटेलमा गएर
के के किरा अरे?
घुङ्गे किरा
घुङ्गी किरा र छ्याकोले खाइरहन्छ त्यस्तो।
भोजो थापाले खाथे,
त्यही त नि।
हो
अब चौधरी बिहा गरेपछि खानु पऱ्यो नि, चौधरी होइन
कति मिठो छ भन्थे। होइन हजुर, तिमी त चौधरीको छोरीलाई उ गर्न लगेको र गएको र खाएको।
होइन, भन्नु न भन्नु, भन्नु न भन्नु, भन्नु न, के खानु दिनुहुन्छ मलाई?
के भन्छन् रे? के लड्डु? त्यसपछि अर्को के अरे? के
अस्ति के भन्नु अरे याद गर्नु त।
के अरे त्यो के अरे?
मलाई कतिको किनिदिन्छु भन्नु अरे चक्लेटहरू?
के खाने भनेर बिर्सेँ मैले त्यो के अरे?
चक्लेट कतिको किनिदिन्छु भन्नु याद गर्नु न।
चक्लेट 200 रुपियाँ।
ओहो अझ त्यो उसमा मार्केटमा गएर किन्ने भने होइन, कतिको किन्ने भने कतिको आउँछ त्यो होइन, फिक्स रेट भन्नुभएको थियो तपाईँले।
मार्केटमा कतिको आउँछ त्यति किन्ने ठिक छ, थाहा छैन, बिर्सेँ
12 वर्ष लागिरहेको
आज 500 क्रस किन्लिस् भन्नुभयो होइन?
अरे अर्को के अरे?
थियो के अरे
पिज्जा
पिज्जा, बर्गर,
खानिदिनु हुन्न, आस मात्रै देखाउने हो। अझ खानिदिने हुनुहुन्छ साथीहरू, आस मात्रै देखाउने।
अनि झोल मोमो, झोल मोमो, अनि त्यसपछि अरू नै
जलमा अरू
भाग्यौ ओसारम छिटो
कति क्रस हुन्छ पैसा हिसाब गर्नु अब।
एकलको ओसारम के जान खाने।
800 है,
ओहो पिज्जा आउँदैन है मम्मी 800को त 3000 भने पनि बढी हुन्छ।
3000। त्यो 3000 त सकिन्न मसँग। एक 3000को ठाउँमा 300 रुपियाँ छैन अझ,
ओहो
3 रुपियाँ छैन।
मेरो
नि बाडियाङ, बसाफल,
के भन्नु
बसाफल बिक्रियाङ। के पैसालाई के भन्छ अरे? के होइन, पैसालाई के भन्छ?
मनी भन्ने क्या
आएपछि खाउला।
त्यो त पछि भयो मम्मी, त्यो त त्यति बेला त म त घर नै हुन्न होला जस्तो गर्ने नि।
ओहो, छुट्टै बेच्नु छ नि त।
अह किन भन्नु न, किन भन्नु न, भन्नु न किन भनेर।
नभई नभई लाउ ग्यास थाहा छैन।
त्यो किरा गएको के फट्याङ्ग्रा, किन भन्नु न।
त्यसलाई सोधौँ कि किन भनिदेऊ न, किन बिसाया घरमा नहुने भनिदेऊ।
ट्युसन पढ्न जानु पर्दैन मलाई, म कोठामा बस्ने म त।
घरमा बसेर पढे हुन्न र।
कपाल कस्तो उड्छ मम्मीको र मेरो, अनि सानो मम्मीको कपाल लास्टै उड्छ, यस्तै यस्तै हुन्छ।
ट्युसन नपढे हुन्न र।
आँखामा के पसिदियो।
कति बज्यो?
11:30 भयो। खाना पकाउने काम तपाईँको, सानो मम्मीको काम भारी बनाइदिने, मेरो काम ओसार्ने।
घाँस हो एक्लै छोक्लिएर के यत्रो घाँस तेरो हड्डीबाट टुसाएर गइहाल्छ सबै
अह सानो बाबा र म ओसार्छौँ कि तपाईँ भारी बनाइदिनु न त नि।
सबै लैजाऊ एकैचोटि।
ए म त भारी सार्दिनँ है,
त्यो घर मुनि लगेर फ्याँकिदिने, त्यहाँनिर चाकर फ्याँकिदिने, त्यो बाटो बन्छ।
है मलाई त भारी बनाइदिनुपर्छ है।
म खै मेरो हँस्यो कहिले, मेरो हँसियो त्यो त्यो
सुन्नुभयो नि,
हँसियोले पनि सबै
मेरो नि हो।
त्यो ओखरले पारेको
अह भइगयो ओसार्ने भयो। झन् दिउँसो झन् लास्टै घाम हुन्छ, झन् झन् हुन्छ। यता हेर्नु न मसी,
गऱ्यो कि
पुरा पसिना हुन्छ, कालो देखिनु भयो घामले। न त मोबाइलको क्वालिटी राम्रो, न त मान्छे राम्रो होइन, झन् घाममा डरेर झन्।
त मात्रै राम्रो।
हो नि उस्तै त छौँ नि। अँ
दि गामले कुखुराहरू खोसरेको।
मम्मी चाहिँ माथि गइरहनु भएको छ, मम्मीले चाहिँ पारी बाँसको भारी हाल्दै घाँसको भारी हाल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु, झ्याउ लागेर यहाँ केराको उसमा बसिरहेको छु। मम्मीले माथि बाटो बटाउँदै जानुभयो ट्र्याक्टर ल्याउनु अरे। साथीहरू आज चाहिँ यस्तो राम्रो उ चाहिँ भएन कि, सुन्तलाहरू यस्तो पुरा उस गरिसक्यो हेर्नु, कस्तो कालो देखाउँदो रहेछ, पुरा पेलो पेलो भएको छ यहाँ, पुरा पातहरू यस्तो मौसम हो। अनि त्यो सुन्तला हो, आएन कि राम्रोसँग अहिले बिजोग भयो। टिमुर साथीहरू, टिमुर नि टिपेन हामीले, खै लाइन गएको भएको थियो र। त्यो चाहिँ हाम्रो उसो के भन्छ निम्बु हो साथीहरू, खसेर सबै बिहान कहाँ लगेर भए पनि फेरि खस्यो, त्यो खसेको चाहिँ गरेँ। ओके अँ सार्ने हो त्यो पनि भारी।
कति गरमी भयो, विचार गर्ने हो। गरमी त गरमै हुने रहेछ है।
हिजो मेरो एक यति त थियो नि,
ठुलो थियो, मैले कति कसा छु।
एक अरे भएर यस्तो भएको थियो, पुरा दाहिनेतिरमा कस्तो पानी भएको थियो, उठ्दाखेरि लाग्थ्यो भएको थियो। अघि नै काट्दाखेरि यस्तै गरे कति हुँदो ए रिस उठ्ने। अघि नै घाम चर्केर कस्तो भएको थियो, अहिले फेरि घाम उ गरे, घाम लाग्यो होइन। म भारी लगेर जान्छु, तपाईँले फेरि यहाँ भारी चार्ज राख्नु होला, फेरि आउँछु म लगेर जान्छु। सानबार म ओसार्छु, तपाईँले भारी चार्ज दिने। काँक्रा यत्रै काँक्रा हुन्छ, राम्रो काँक्रा हुँदैन रिस उठ्ने। यो वर्ष त फर्सी नि भएन, काँक्रा नि भएन होइन। सुन्तला मौसम त्यस्तो नि आएन पोहोर जस्तो। हाम्रो सबभन्दा राम्रो मौसम नि यहाँको साथीहरू, यस्तो दामी आउँथ्यो नि पहिले दुईवटा पुताको होइन मम्मी, दामी आउँथ्यो कि। यो त हाम्रो बाजेले रोपेको हो नि, यिनीहरू सबै सुन्तलाहरू फेरि हामीले रोपेको हो, मामाहरूले अहिले बाजे बितेपछि रोपेको। यहाँ तलको बारीको अनि माथिको पुरानो भनेको सुन्तलाहरू त छैन, एक कुन्डा बुट्टा मात्रै छ, त्यस्तो फल्दैन, त्यो पनि सबै सुकिसक्यो। तर यो मौसमहरू चाहिँ सुकेको छैन क्या, त्यही त क्या, त्यो बाजेले रोपेको चिनो छ के साथीहरू, अझै पनि बाजेको ऊहरू हुन्छ नि त, रोपेको मौसम अझै खाँदैछौँ। अनि त्यसपछि ओखर अनि सुन्तला, अनि त्यसपछि बेलौती भयो। बेलौती त झन् जिजु बाजेले रोपेको नि, जिजु बाजे हुँदै रोपेको होइन र? जिजु बाजे हुँदै रोपेको। सुन्तला मौसमीहरू ओखरहरू सबै जिजु बाजे हुँदैको रोपेको, बाजेले रोपेको। म चाहिँ एकदमै अब हुन्छ नि त, मैले जिजु बाजे पनि देखाएँ क्या मावलाको। पछि बित्नु भएको, म ठुलो भइसकेको थिएँ। हामी भिङ्ग्री झरेको थियौँ तिमी त्यतिखेर, भिङ्ग्री झरेको थियौँ तिमी, त्यस्तै झरेको थियौँ तिमी कति त्यस्तै म कति वर्ष थियो होला सायद 3-4 त होइन, 5-6 वर्ष थियो होला सायद म त्यति बेला बित्नु भएको जिजु बाजे। अनि कान्छो मामा घर बस्नुहुन्थ्यो, अनि त्यहीँ बिरामी हुनुभएको रहेछ, अनि त्यहीँ बित्नु भएको साथीहरू। अनि मम्मीहरूले फेरि अब बच्चै थियो नि त त्यति बेला त, अनि डराउँछ भनेर कालो मसल लगाइदिने क्या मलाई। अरू डराउँथ्यो बरु मभन्दा ठुला, म डराएन फेरि त्यस्तो सानोदेखि त्यस्तो डर नलाग्ने मलाई। त्यो लासहरू हेर्दा डराउँछ नि मान्छेहरू, मलाई त्यस्तो डर लाग्दैन कि मलाई फेरि। त्यो साथीहरू भारी बोकेर जान्छु, भारी धकेल्नु मलाई। यहाँ पनि किरा हात देख्न सक्नुहुन्छ साथीहरू, छिया छिया भयो, सबै काटेको क्या। एउटा औँला बाँकी रहे छैन नकाटेको।
लरा मात्र लग्नु पऱ्यो फेरि।
धकेल्नु म जान्छु।
मेरो त के अरे माथि
यता कस्तो चरायो यो सक्छु नि किन नसक्छु। साथीहरू यति जम्मा गरेको हामीले। अनि अब चाहिँ म बारीमा जाँदैछु। अब घाँसहरू नसार्ने अरे मम्मीले उ त्यो पारि फारिरहनु भयो अरे हिजोको घाँस देख्न सक्नुहुन्छ। अनि म चाहिँ घसियाहरू बोतलहरू लिनु जानु लागेको। कहाँनिर छ?
गएको छेउमा छ।
यहाँ तलतिर। त्यही हो साथीहरू,
त्यहाँ अलि माथि
बोतल त यहाँतिर रहेछ।
त्यता छैन कि मालिक होला नि, बाटो माथि छ।
एउटा त यति छ, अर्को कता छ? के गरेछ अरे? सो गाइस अहिले चाहिँ 5 बजेर 12 मिनट भइसक्यो। घाँस लिएर आउँदैछ सेन्दाले। हामी चाहिँ कहाँ जानु लागेको अरे? बारीमा नि। हामी बारीमा जानु लागेको। अनि नानी चाहिँ भित्र बसी बसी वाक्क लाग्यो अरे यसलाई। जा म त बोका त बोका त भन्दैछु मलाई, अनि त्यही भएर बोकेर लिएर आएको। हाम्रो बारी चाहिँ बल्ल जोत्दै हुनुहुन्छ, आज पनि जोतिसक्नु भएन साथीहरू, हेर्न सक्नुहुन्छ। भाउजू भन, भाउजू भन, बाटो बारी जोड्दै हुनुहुन्छ साथीहरू।
कति भनेर उहाँले लगभग किन्नु होला। कति खानु भयो? म 40।
हाम्रो कोरो भयो छैन, ठाडो परेन त्यो उस गर्छु कि यसले। त्यो साथीहरू बारी हेर्न सक्नुहुन्छ, बारी जोड्दै हुनुहुन्छ, हाम्रो बारी जोड्दै हुनुहुन्छ। अब आजदेखि चाहिँ काम सकिन्छ, बारीको काम चाहिँ सकिन्छ। त्यही हो, भित्रको काम चाहिँ अझै त्यतिसम्म मात्रै उयो गर्नुभयो रहेछ, जोत्नु भयो रहेछ। उतातिर नि हो। म कहाँ थिएँ, घर थिएँ म, त्यही भएर नानीलाई खाना खान दिइरहेको थिएँ मैले, लिइसकेँ मैले।
लिएदेखि बाजेले र खान्छन्
ओके भइहाल्छ।
गिलास।
लाइट बाल लाइट मार।
आऊ माया तिमी।
जाऊ मम्मी जाऊ, जाऊ मम्मी।
एक पानीले है।
ओके। सो यस्तै हो, मैले चाहिँ चिसो ल्याइदिनु अरे, त्यही भएर हाम्रो घरमा चाहिँ दियो मात्रै आउँछ चिसो। मम्मीहरूलाई पनि दियो मात्रै मनपर्छ, अनि दाइहरूलाई पनि दियो मनपर्छ। पहिले चाहिँ मलाई कोक मनपर्थ्यो, तर मलाई अहिले दियो खाइ खाइ होला दियो मनपर्छ मलाई नि। अनि माथिबाट दियो लिएर आइसकेको छु, लगिदिने अरे। यत्रो घाँस थुप्रिएको साथीहरू।
छ्या कस्तो कराखा बाख्राहरू
नानी खोल्नु।
पेल्दै पाक्यो साथीहरू। ए बाउ सास भऱ्यो, चल बिरामी लागेर होला फेरि यस्तो सास भर्छ अलिकति हिँड्दाखेरि पनि गाह्रो छ। लाइन गएको गएछ साथीहरू, झ्याउ लाग्दो। एकैछिन लाइन आउँछ अनि फेरि गइहाल्छ। लाइन चाहिँ म हेर्छु है, लाइन नै छैन हो, झ्याउ लाग्दो। छ्या के भएको होला, फेरि दुख्यो। कतिवटा गिलास लाउने हो? नानीलाई लगाउँदिने होइन? माम्रा बस्नु लाएर यहाँ त्यो चिरिक चिरिक गरेर चिलाउँछ
ऊ पनि छ त के अरे त्यो उसो छोरा छ त।
निकाल्दैन निकाल्दैन कि। सो गाइस म चाहिँ टमाटर लिन जान लागेको छु अहिले, खाना पकाउनु पऱ्यो। अनि मासु ग्रेभी बनाइदियो अरे, अनि त्यही भएर टमाटर सिद्धिएको छ, अनि त्यही भएर टमाटर किन्न जाँदैछु म। कस्तो लाग्यो साथीहरू मेरो प्र्याङ्क? बिहा भएको छ भने त कसै कसैले त पत्याइदिइरहेको, अनि कसैले फेरि मैले प्याएको भनेर चाहिँ बेस्टीको प्र्याङ्क गरेको थिएँ, बेस्टीलाई पनि पत्याएँ क्या। यो एक्सपेक्ट गरेको थिएन क्या मैले। मेरो हरेक कुराहरू भन्छु तिमीलाई, तिमीले पत्याउने? अयो लास्ट कमेडी लागिरहेको छ मलाई साँच्चीकै कि। अनि मैले चाहिँ पहिले मेरो साथीहरूलाई प्र्याङ्क गरेको थिएँ बिहा भएको भनेर, अनि जिमिनीबाट बनाउँदाखेरि चाहिँ साँच्चीकै बिहा भएको जस्तो देखिँदो रहेछ, बनाइदिएको थिएँ कि। अनि त्यही फोटो पोस्ट गरिदिएको, फोटो सेन्ड गरिदिएको त अँ भनेर पत्याइदिइरहेको भने पत्ता थियो होला सायद, पहिले त पत्ता थिएन, बिहा हुँदैछ भनेर त पत्याइदिएको। गाडी आएको रहेछ, तरकारीको गाडी। खेल्दैछ त्यो बच्चाहरूलाई खुब खेलिन्छ यस्तो। साथीहरू भिडियो बनाइदिएको हेर्नु भएको छ भन्छ बहिनीहरूले। त्यही साथीहरू म चाहिँ अब घर फर्केँ, टमाटर लिएर यत्रो हालिदिनु राखेँ क्या, अलिक बिग्रियो त्यही भएर यति अलि धेरै हाल्दैछु भन्नुहुन्थ्यो। त्यही हो, तर मलाई लास्टै रिस उठिरहेको र त्यो मेरो प्र्याङ्क पट्याउनेहरूलाई साथी हो कि के हो तिमीहरू यस्तो कसरी विश्वास गर्यो मैले यति छिटो बिहे गर्छु भनेर विश्वास गरिदिने रिसान्ने मान्छेलाई। अब रिस उठिरह होला क्या मैले त्यो पोस्ट हानिदिएको, अनि प्र्याङ्क भयो भनेर कसैले चाहिँ नाटक नगर भनिरहेको थियो कि। अनि मलाई कोही कोहीको चाहिँ हाल्दैन मैले, सोल्टिनीको अनि त्यसपछि बेस्टीको चाहिँ हाल्दैन मैले, किनकि सोल्टिनीको लास्टै थोरै थियो अनि बेस्टीको चाहिँ लास्टै लामो थियो। बेस्टीको झन् मैले बिहे गरेको भनेर पत्याउँदैन भनेर न्यु बिएफ हो यताउति भनेको थिएँ, अनि पहिले चाहिँ बनाएको भनेर थाहा पाइहालेँ। अनि त्यही भएर पछिको चाहिँ रियल हो, दाङ गएको बेला भेटेको, दाङभन्दा बाहिर त जाँदिनँ नि त म, अनि त्यही भएर दाङ गएको बेला भेटेको, रुममै आएको थियो दाइसँग, मतलब दाइसँग फ्रेन्डली थियो यताउति भनेको पत्याइदिएर कसरी पत्याएको तिमीले? त्यही हो साथीहरू। अनि अरू पनि के के भनेको मैले भाइहरूसँग चाहिँ फ्यामिलीले खोजेको केटा हो भनेर कति छिटो पत्याएको, पत्याउनु पर्छ हो, पत्याउनु पर्छ, कस्तो पत्याएको तिमीहरूले, अब नपत्याउ है यस्तो कुरा। अब सो साथीहरू म घर आइपुगिसकेँ, अब चाहिँ खाना पकाउने हो।